सुरुमा मुख्य समाचारका शीर्षकहरू।
मन्त्रीको स्पष्टीकरणमा चित्त नबुझेपछि श्रम संस्कृति पार्टीका सांसदले गरे बेल घेराउ र नाराबाजी। 15 मिनटका लागि स्थगित बैठक आधा घण्टा बितिसक्दा समेत सुरु भएन।
काठमाडौँ प्रहरीको स्वीप अपरेसनमा 1400 बढी पक्राउ, 21 विदेशी महिला डिपोर्ट।
राहदानी छपाईमा अनियमितता, थप 2 जना पक्राउ। चितवनमा लामो समयदेखि निष्क्रिय रहेका 29वटा सहकारी संस्थाको दर्ता खारेज।
ट्रम्पलाई उत्तर कोरियासँग संवाद अघि बढाउन दक्षिण कोरियाको आग्रह, शान्ति पहलमा सक्रिय भूमिका खेल्न अपील।
र महिला टी20 विश्वकपमा टस हारेर बंगलादेश ब्याटिङ गर्दै।
समाचार अब विस्तारमा। श्रम संस्कृति पार्टीका सांसदहरूको नाराबाजीका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मन्त्रालयगत बजेट शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रममा चित्त नबुझेको भन्दै सो पार्टीका सांसदहरू वेल घेर्न पुगेका थिए। सभामुख डोल प्रसाद अर्यालले पटक पटक आग्रह गर्दा पनि नमानेपछि बैठक 15 मिनटका लागि स्थगित भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले दिएको स्पष्टीकरणमा चित्त नबुझेपछि सभामुख अर्यालले बस्न आग्रह गर्नुभएको थियो। वनमन्त्री गीता चौधरीले बोली नसक्दै साम्पाङ सहितका सांसदहरू वेल घेर्न पुगेपछि सभामुखले आदेश पालन गर्न सचेत गराउनुभयो।
सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो। कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु।
अध्यक्ष साम्पाङ नमानेपछि सत्तारूढ़ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत रहेका सांसद मनिष झाले बालहट देखाएको टिप्पणी गर्नुभएको थियो।
यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्दछु।
झाको नियमापत्तिपछि सांसद ध्रुव राईले उल्टै नियमावली पढ्न सुझाउनु भएको थियो।
अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यसपछि नाराबाजीकै बीच संचार मन्त्री विक्रम तिमिल्सिनाले जवाफ दिनुभएको थियो। 15 मिनटका लागि स्थगित बैठक आधा घण्टा बितिसक्दा समेत शुरू भएको छैन।
जिल्ला प्रहरी परिसर काठमाडौँले गत जेठ महिनामा सञ्चालित स्वीप अपरेसन अन्तर्गत 1410 जनालाई नियन्त्रणमा लिई कारबाही गरेको जनाएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा अभियान सञ्चालन गरी 199 महिला, 1218 पुरुष र अन्य 3 जनालाई पक्राउ गरी कारबाही गरिएको परिसरका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। अपराध न्यूनीकरण र समाजमा शान्ति सुव्यवस्था कायम गराउन काठमाडौँ प्रहरीले स्वीप अपरेसन चलाएको थियो। उक्त अवधिमा काठमाडौँले ठमेल क्षेत्रमा स्वदेशी तथा विदेशी नागरिकलाई अश्लील कार्यका लागि दुःख र हैरानी दिने युगाण्डा, भियतनाम, थाइल्याण्ड, बंगलादेश र केन्याका 21 महिलालाई नियन्त्रणमा लिई डिपोर्ट गरिएको छ। जेठमा जघन्य तथा गम्भीर अपराध 257, महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 51, आर्थिक अपराध 494 र अन्य 358 गरी 1160वटा मुद्दा दर्ता भएका परिसरले जनाएको छ। यस्तै जेठमा जघन्य तथा गम्भीर अपराध 257, महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 51, आर्थिक अपराधका 494 र अन्य 358 गरी 1160 मुद्दा दर्ता भएका पाइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी एक मुद्दाको अनुसन्धान भइरहेको छ भने हुन्डी सम्बन्धी 2 मुद्दा 20,75,500 रुपैयाँ बिगो रकमसहित दर्ता भएको छ। सो अवधिमा 122 महिला र 882 पुरुष गरी चालु मुद्दातर्फ 1400 अभियुक्त पक्राउ परेका प्रहरीले जनाएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले थप 2 जनालाई पक्राउ गरेको छ। अख्तियारले राहदानी छपाईमा अनियमितता भएको प्रकरणमा थप 2 जनालाई पक्राउ गरेको हो। अख्तियार स्रोतका अनुसार पक्राउ पर्नेहरूमा जर्मनी कम्पनी मोहल बाउरका नेपाली प्रतिनिधि मनिन्दर राज मल्ल, राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य छन्। उनीहरू विरूद्ध 3 दिन म्याद थप समेत भइसकेको छ। यसअघि अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई पक्राउ गरेको थियो। उनीहरू विरूद्ध 4 दिनको म्याद थप भएको थियो। यो सँगै पक्राउ पर्नेको संख्या 4 पुगेको छ।
चितवनमा लामो समयदेखि निष्क्रिय रहेका 29वटा सहकारी संस्थाको दर्ता खारेज गरिएको छ। भरतपुर महानगरपालिकाले आज सूचना जारी गर्दै आफ्नो कार्यक्षेत्रभित्र निष्क्रिय रहेका 29वटा सहकारी संस्थाको दर्ता खारेज गरेको हो। यसरी खारेजीमा पर्नेमा सबैभन्दा धेरै दुग्ध सहकारी संस्था रहेका छन्। महानगरपालिकाका अनुसार खारेजीमा परेका सहकारी संस्थाले आफ्नो कारोबारलाई सहकारी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा मासिक र वार्षिक रूपमा अद्यावधिक गर्नुपर्ने, आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र लेखा परीक्षण गराउनुपर्ने र 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने कानूनी व्यवस्था कार्यान्वयन नगरेको पाइएको छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट 16 वर्षमा 5906 विद्यार्थी उत्तीर्ण भएका छन्। विश्वविद्यालयले आज स्थापना दिवसको अवसरमा उक्त कुरा सार्वजनिक गरेको हो। विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर सुवीर सिंहले कृषि स्नातकमा 3014 जना, कृषि स्नातकोत्तरमा 888 जना र कृषि विद्यावारिधिमा 54 जना विद्यार्थी उत्तीर्ण भएको बताउनुभयो। विश्वविद्यालयमा स्नातक, स्नातकोत्तर र विद्यावारिधि पढ़ाई हुँदै आएको छ। प्राध्यापक डाक्टर सिंहका अनुसार तीनवटै संकायको स्नातकमा 4408 जना, स्नातकोत्तरमा 1426 जना र विद्यावारिधिमा 72 जना विद्यार्थी उत्तीर्ण भएका छन्। 5906 जना उत्तीर्ण विद्यार्थी मध्ये अधिकांश जसो स्नातक, स्नातकोत्तर र विद्यावारिधिमा सोही विश्वविद्यालयका विद्यार्थी उत्तीर्ण भएको हुन् भने केही बाहिरी देशबाट पनि उत्तीर्ण भएका छन्।
तनहुँको ब्यास नगरपालिकाले फोहोरजन्य वस्तु बिक्री गरी आमदानी गर्न थालेको छ। नगरपालिकाले विक्रमसम्म 2082 वैशाख 1 गतेदेखि हालसम्म 24,71,553 रुपियाँ आमदानी समेत गरेको हो। फोहोरका रूपमा संकलन गरी पुनः प्रयोग योग्य बनाइएका विभिन्न वस्तु बिक्री गरी नगरपालिकाले आमदानी गरेको प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार कागजजन्य वस्तु बिक्रीबाट 6,23,167 रुपियाँ, प्लास्टिकजन्य वस्तु बिक्रीबाट 11,98,512, धातुजन्य वस्तु बिक्रीबाट 3,09,125, सिसाजन्य वस्तु बिक्रीबाट 2,78,736 रुपियाँ र लिलामबाट 62,010 रुपियाँ आमदानी गरेको छ। फोहोरलाई मोहरमा परिणत गरी बिक्रीका लागि आर्थिक वर्ष 2081-82मा आवश्यक प्रक्रिया पूरा गरी बोलपत्र आह्वान गरिएको पालिकाले जनाएको छ। फोहोर मैला व्यवस्थापनको चुनौती खेप्दै आइरहेको नगरपालिकाले घरबाटै फोहोर वर्गीकरण गरी संकलन गर्न थालेको हो।
कालीकोटका 3वटा स्थानीय तहमा दुर्लभ वन्यजन्तु रेड पाण्डा हाब्रे भेटिएको छ। तिलागुफा नगरपालिका, महावै गाउँपालिका र शुभ कालिका गाउँपालिकाका रेड पाण्डा भेटिएको संरक्षण क्षेत्रमा लागेको सरकारी तथा गैर सरकारी संघ संस्थाले जनाएका छन्। हुडुन्डेक नेपालका कालीकोट जिल्ला संयोजक दिलीप कुमार शाहीले तिलागुफा नगरपालिका 10 स्थित रेड पाण्डा संरक्षण वन क्षेत्र रुडुबन्चुमा जैविक विविधता अनुगमनका क्रममा दुर्लभ रेड पाण्डा भेटिएको बताउनुभयो। महावै गाउँपालिकाको महाबु पाटन क्षेत्रमा रेड पाण्डाको उचित व्यवस्थापन वासस्थान रहेको र त्यस क्षेत्रमा पनि रेड पाण्डा भेटिएको गाउँपालिकाले जनाएको छ। रेड पाण्डा विशेष गरी बाँस र निगालो पाइने चिसो वन क्षेत्रमा बसोबास गर्छ। जंगलमा घाँस दाउरा गर्दा हुने मानवीय चाप, डढेलो र कुकुरको आक्रमणका कारण रेड पाण्डाको वासस्थान संकट पर्दै गएको संरक्षण कर्मीहरूले बताउने गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तर कोरियासँगको संवाद पुनः अघि बढाएर कोरियाली प्रायद्वीपमा तनाव कम गर्न सक्रिय भूमिका खेल्न आग्रह गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले हालै सम्पन्न G7 समिटका क्रममा ट्रम्पसँग भएको भेटवार्तामा उत्तर कोरिया सम्बन्धी विषयमा विस्तृत छलफल गर्दै शान्तिपूर्ण समाधानका लागि अमेरिकी नेतृत्व आवश्यक रहेको धारणा राख्नु भएको दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति लीले मध्यपूर्वमा इरानसँगको तनाव व्यवस्थापनमा ट्रम्पले खेलेको भूमिकाको चर्चा गर्दै अब उत्तर कोरियासँगको कूटनीतिक पहलमा पनि सक्रिय हुन आग्रह गर्नुभएको बताइएको छ। जवाफमा ट्रम्पले उत्तर कोरिया सम्बन्धी समस्याको समाधानका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेको राष्ट्रपति कार्यालयको भनाइ छ। अमेरिका र इरान बीच युद्ध अन्त्यका लागि समझदारीतर्फ प्रगति भइरहेका बेला वासिङटनको कूटनीतिक ध्यान अब उत्तर कोरियातर्फ मोडिन सक्ने विश्लेषण समेत भइरहेका छन्।
अब खेल समाचार।
आईसीसी महिला टी20 विश्वकपमा आजको पहिलो खेलमा अहिले अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। लिड्सको हेडिङ्गे क्रिकेट मैदानमा अस्ट्रेलियाले टस जितेर पहिले फिल्डिङ रोजेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको बंगलादेशले ताजा अवस्थामा 18.4 ओभरको खेल सकिँदा 9 विकेटको क्षतिमा 130 रन बनाएर खेलिरहेको छ। बलियो टोली अस्ट्रेलिया समूहको आफ्नो दोस्रो खेल खेल्दैछ। अस्ट्रेलियाले यसअघि सम्पन्न पहिलो खेलमा दक्षिण अफ्रिकालाई 65 रनले पराजित गर्दै शानदार शुरूआत गरेको थियो। बंगलादेश पनि आफ्नो विजयी लय कायम राख्ने दाउमा छ। अघिल्लो खेलमा बंगलादेशले नेदरल्याण्ड्सलाई 6 विकेटले हराएको थियो। आजै साँझ 7:15 बजे भारत र नेदरल्याण्ड तथा 11:15 बजे दक्षिण अफ्रिका र पाकिस्तान भिड्दैछन्। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मन्त्रीको स्पष्टीकरणमा चित्त नबुझेपछि श्रम संस्कृति पार्टीका सांसदले गरे बेल घेर र नाराबाजी। 15 मिनटका लागि स्थगित बैठक आधा घण्टा बितिसक्दा समेत सुरु भएन।
काठमाडौँ प्रहरीको स्वीप अपरेसनमा 1400 बढी पक्राउ, 21 विदेशी महिला डिपोर्ट।
राहदानी छपाईमा अनियमितता, थप 2 जना पक्राउ। चितवनमा लामो समयदेखि निष्क्रिय रहेका 29वटा सहकारी संस्थाको दर्ता खारेज।
ट्रम्पलाई उत्तर कोरियासँग संवाद अघि बढाउन दक्षिण कोरियाको आग्रह, शान्ति पहलमा सक्रिय भूमिका खेल्न अपील।
र महिला टी20 विश्वकपमा टस हारेर बंगलादेश ब्याटिङ गर्दै।